नेपाल दुईटा ठुलो विशाल आर्थिक रूपमा विकसित हुँदै गएका र संसारकै सबभन्दा ठुलो जनसङ्ख्या भएका दुईटा मुलुकको बीचमा हामी छौँ र हामी खालि ती दुईटा मुलुकको बीचमा भएर मात्रै हाम्रो पर्यटनको महत्त्व बढेको होइन। जुन नेपालको आफ्नै विशेषताहरू छन्, यसको भूगोल छ, भूबनोट छ, एउटै सानो भूगोलमा 25% पुरा फ्ल्याटसम्म एरिया छन्, ट्रपिकल क्लाइमेट छ। त्यस्तै गरेर चाहिँ त्यसपछि अर्को पहाडहरू छन्, उपत्यकाहरू छन् र त्यसमाथि अग्ला हिम श्रृङ्खलाहरू छन्। यी सबै कारणहरूले गर्दाखेरि र त्यति मात्रै होइन, भूबनोटको म कुरा गर्दैछु, सँगसँगै हाम्रो विविध जात जाति, सभ्यता, संस्कृति, धर्मको उद्गम स्थल र वासस्थान यो देश नेपाल रहेको छ। र यसको जुन अरू पनि जुन भूगोल जोग्राफीको जुन विविध प्रकार छन्, त्यसबाट सृजित हाम्रो बायोडाइभर्सिटी छ। यस कारणले पनि मलाई लाग्छ नेपाल पर्यटन क्षेत्रमा एउटा महत्त्वपूर्ण आकर्षक गन्तव्य स्थान हो। संसारका धेरै ट्राभल विशेषज्ञ संस्थाहरूले यो स्वीकार गरेका छन्। तर मूलभूत कुरा के छ भने चाहे हामी ग्रामीण पर्यटनको विकास गरौँ या समग्र पर्यटनको विकास गरौँ, हाम्रो पूर्वाधार विकास अत्यन्त महत्त्वपूर्ण हो। एडभेन्चर टुरिज्म केही सीमित मान्छेहरूले गर्छ, तर हाम्रो नेपाललाई एउटा मास टुरिज्मको गन्तव्य बनाउने हो भने हाम्रो पूर्वाधार विकास हुनुपर्छ। यो पूर्वाधार विकास हामीले घोषणा गर्दैमा हुँदैन, हामीले आकाश पाताल जोड्ने भाषण गरेर हुँदैन। यसको लागि हाम्रो एउटा भिजन चाहिन्छ, त्यसको लागि त्यही किसिमको हाम्रो प्रतिबद्धता चाहिन्छ र हाम्रो क्रियाशीलता चाहिन्छ र कसरी हामीले पुँजी विस्तार गर्न सकिन्छ भन्ने कुरा हामीले गर्नु जरुरी छ। त्यसकारण जुन हाम्रो आन्तरिक यो पूर्वाधार विकास, सडक लगायतका पूर्वाधार विकासको आवश्यकता छ, जसलाई गाउँ गाउँमा पुर्याउन जरुरी छ। र यो गाउँ गाउँमा पुर्याउने क्रममा एउटा सस्टेनेबल बाह्रै महिना चल्ने त्यो सडक संरचनाहरू चाहिँ हामीले पुर्याउन सक्यौँ भने मलाई लाग्दछ हाम्रो टुरिज्म विकास जुन हुने हाम्रो सम्भावना छ त्यसलाई कसैले रोक्न सक्दैन। अहिले हामी टुरिज्म प्रमोसन गर्ने भनेर जान्छौँ विदेशमा टोली लिएर, कहिले पर्यटन बोर्डले, कहिले कसले। तर हामीलाई के थाहा छ भने हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा ल्यान्ड गर्नुभन्दा अगाडि, उड्नुभन्दा अगाडि घन्टा 45 मिनट पर्खिनुपर्छ। भनेपछि आ भन्दैमा कसरी आउने? आउनको लागि हामीले त्यो पूर्वाधार, पर्यटन पूर्वाधार तयार गर्नु पर्यो। त्यसको लागि एभिएसन is very important. हाम्रो हवाई यातायात अत्यन्त महत्त्वपूर्ण छ। जब यति सीमित हवाई यातायात हुँदाखेरि त घन्टा घन्टा पर्खिनुपर्ने बाध्यता छ। तपाईँलाई अरू चाहिँ बीसौँ लाख, चालिसौँ लाख ल्याउने जुन हामीले कुरा गरिराखेका छौँ त्यो कसरी पुरा हुन्छ? त्यसको लागि हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय स्तर एयरपोर्ट जस्तो निजगढ एयरपोर्ट समय सीमाभित्र पुरा गर्ने प्रतिबद्धता सरकारको आउनु पर्यो। एक्सप्रेसवे निर्माण र अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण कमसेकम एकैपटक सम्पन्न। अब एयरपोर्ट मात्रै बनाएर चाहिँ एक्सप्रेसवे भएन भने पनि भएन। त्यस कारण दुईटै कुरो चाहिँ सँगै कम्तीमा सम्पन्न हुने काम हामीले गर्न सक्यौँ भनेदेखि त्यस्तै गरेर आन्तरिक सडक र अरू चाहिँ पर्यटन पूर्वाधार विकासमा हामीले चाहिँ के छ भनेदेखि लक्षित हाम्रा चाहिँ लगानीहरू चाहिँ हुनु पर्यो। हामीले हरेक नेपालको विभिन्न सेक्टर, विभिन्न क्षेत्र छ, त्यसमा कुन कुन क्षेत्र हामीले चाहिँ प्रमोट गर्न सक्छौँ, त्यसका आधारमा, प्राथमिकताका आधारमा, पूर्वाधारमा हामीले चाहिँ लगानी गर्नु पर्यो। त्यो हुने बित्तिकै आम नागरिक आफै उद्धत छ।
हामी जहाँ।